देशैभरि हरेक वर्ष विभिन्न खाले विपदजन्य घटनाबाट मानवीय र भौतिक क्षति हुने गरेको तितो यथार्थ छ। हिमाल, तराई र पहाड़का विभिन्न जिल्लाहरूमा मौसम परिवर्तनसँगै विभिन्न खाले प्राकृतिक प्रकोपहरू देखा पर्ने गरेका छन्। यता मनसुनका कारणले देखा पर्ने समस्याले पनि प्रत्येक वर्ष ठूलो जनधनको क्षति गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्ष वैशाखदेखि हालसम्म 2000 भन्दा बढी विपदका घटना भएका छन्। यसबाट ठूलो धनजनको क्षति भएको छ। सबैभन्दा बढी आगलागीका 976 घटना छन्। त्यसपछि बाढी पहिरो, भारी वर्षा, चट्याङ, सर्पदंश, वनडडेलो, हावाहुरी, जनावरको आक्रमण, भूकम्प जस्ता विपदजन्य घटनाहरू भएका छन्। यी घटनामा 102 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। 512 जना घाइते भएका छन् भने 4323 जना विस्थापित भएका छन्। प्रत्येक वर्षमा आइपर्ने यस्ता घटनाबाट हुने क्षति कम हुन सकेको छैन। मनसुनका कारण दोहोरिने घटना प्रत्येक वर्ष दोहोरिएकै छन् र पनि सरकारको संयन्त्र चुस्त छैन। विपदका जोखिमहरू कम गर्न भन्दै ठूलो बजेट नै विनियोजन हुने गरेको छ। साथै विभिन्न आयोग समेत गठन हुने गरेका छन्, तर समस्या भने जस्ताको तस्तै छन्। पछिल्ला वर्षहरूमा सर्पदंशका घटनाबाट बच्न सकिने औषधि देशव्यापी गराउन सकेको छैन। त्यस्तै आगलागी र हावाहुरीका घटनाहरू पनि प्रत्येक वर्ष दोहोरिएका छन्, तर धनजनको क्षति कम गर्न कुनै पनि प्रभावकारी कदम अगाडि बढाइएको छैन। देशका पूर्वी तथा मध्य भागमा जनावरको आक्रमणबाट मात्रै पनि अङ्गभङ्ग हुने तथा मृत्यु नै हुनेको संख्या पनि बढ्दो क्रममा छ। यसतर्फ पनि सरकारले प्रशस्त ध्यान दिएको छैन भन्दा फरक नपर्ला। हरेक वर्ष सरकारले मनसुनमा देखिने समस्यालाई न्यूनीकरण गर्न मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना नै बनाएको हुन्छ, तर परिणाम भने शून्य जस्तै छ। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।